विवेकको बत्तीमा थपौँ है ध्यानको तेल, प्रेमको ज्योति जगाई गरौँ है जीवन मेला। यो हो आनन्द प्रज्ञा, आनन्द प्रज्ञा, आनन्द आनन्द प्रज्ञा। यो हो आनन्द प्रज्ञा, आनन्द प्रज्ञा, आनन्द आनन्द प्रज्ञा।
गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। ॐ अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। तस्मै श्री गुरुवे नमः। तस्मै श्री गुरुवे नमः। अभिवादन। गोर्खा एफएम 93 मेगाहर्जको प्रस्तुति र ओशो धारा संघ नेपालको गौरवमय प्रस्तुति आनन्द प्रज्ञाको यो अर्को एउटा नूतन बसाइमा तपाईँलाई स्वागत गर्छु हृदयको अन्तरबाट। आज पनि हामी आनन्द प्रज्ञाको प्रज्ञा सूत्र अन्तर्गत फेरि एउटा अर्को नयाँ प्रज्ञा सूत्रमा कुरा गर्नेछौँ। आज पनि हामीसँग अस्तिको हप्ता जस्तै आचार्य श्री ओशो महेन्द्र हुनुहुन्छ, जो सेलिब्रेसन एकाडेमीको प्राचार्य पनि हुनुहुन्छ र ओशो धारा संघका आचार्य श्री हुनुहुन्छ। उहाँले हामीले खोजिरहेको कुरा, एक खालले परमात्मा प्राप्तिको कुरा, बुद्धत्वको कुराको स्वाद चाख्नु भएको छ। हामी उहाँसँग कुरा गर्छौँ र उहाँकै मुखारवृन्दबाट आज अर्को एउटा प्रज्ञा सूत्रको बारेमा कुरा गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। आचार्य श्री प्रणाम, स्वागत छ हजुरलाई।
प्रणाम, प्रणाम स्वामीजी, धन्यवाद।
आनन्द प्रज्ञाको फेरि अर्को बसाइमा पनि हजुरलाई पाउँदा हामी खुसी भएका छौँ। आचार्य श्री, thank you for coming again.
हजुर हजुर, धन्यवाद।
आज हामी लास्ट विक हामी प्रज्ञा सूत्रमध्ये सम्यक दृष्टिको कुरा गर्दै थियौँ। अझ पनि अझै दृष्टिलाई अझै प्रस्ट्याउँदै जस्तो लाग्यो। आचार्य श्री, दृष्टिको बारेमा फेरि एकचोटि अब कसरी तपाईँ प्रस्ट्याइदिनुहुन्छ आचार्य श्री?
आज दृष्टिकै कुरा गर्दाखेरि आधारभूत रूपमा दृष्टिकै कुरा गर्दाखेरि त सम्यक दृष्टि भन्नाले सत्य ग्रहणको कुरा आउँछ।
हजुर।
र यसलाई अझै अहिलेको व्यवहारसँग रूपले हामीले भन्ने हो भने अहिले जति पनि दुनियाँमा सिकायतहरू छन्, अहिले मानिसहरूको संसारीहरू भनौँ न, विशेष गरी जो यथास्थितिमा जीवन बाँचिरहेका छन्, र उनीहरूको जीवनको शैली कस्तो हो भने सिकायत हो।
हजुर। हजुर। हजुर।
र एउटा प्रगतिगामी व्यक्तिहरू अथवा जसलाई हामी आध्यात्मिक भन्छौँ, असली आध्यात्मिक, र उनीहरूको जीवन भनेको अभावको जीवन हो, होइन? आधारभूत रूपले तात्विक रूपले एउटा व्यक्ति संसारी हो कि आध्यात्मिक हो भनेर चिन्ने यही दुईटा आधार हो। एउटा संसारी व्यक्ति सिकायतमा बस्छ, हरेक कुरामा सिकायत छ उसको, भने अर्को आध्यात्मिक व्यक्तिको जीवन भनेको हरेक कुरामा उसको अभाव छ, ग्रेटिच्युड छ।
हजुर। हजुर।
र दुनियाँमा जति पनि अहिले समस्या छन्, समस्याको कारण हामीले खोज्यौँ भने चाहिँ सिकायत हो।
हजुर।
र जहाँसुकै सिकायत छ त्यो सिकायतको कारणले गर्दाखेरि छिटपुट रूपले कहीँ घरमा, कहीँ समाजमा, कहीँ साथीभाइको बिचमा, परिवारका सदस्यहरूको बिचमा, हुँदै हुँदै जिल्ला अनि अञ्चलदेखि लिएर राष्ट्र, अन्तर्राष्ट्र, यी सबै ठाउँमा जति पनि यो अहिले युद्धका विभिन्न रूपहरू देखिएका छन्, यिनीहरूको कारण के छ त भन्दा यिनीहरूको कारण भनेको सिकायत हो।
हजुर।
सिकायत कहाँबाट आएको छ भन्दा असम्यक दृष्टिको कारणले, अर्थात् कुरालाई बुझ्न नसक्नु, कुरालाई बुझ्न नसक्नु, आफ्नो प्रकारको धारणामा व्यक्तिहरू बस्नको कारणले गर्दाखेरि सिकायत भएका छन्।
हजुर।
र एउटा सन्तको जीवन अथवा एउटा अध्यात्ममा लागेको व्यक्तिको साधकको जीवन भनेको चाहिँ उसले एउटा अभावको मार्ग वरण गरेको हुन्छ।
हजुर। हजुर।
र अभाव भनेको के हो भन्दा अब घटना हुन्छन्, घटना घटिसकेपछि त्यसलाई उसले आफ्नो ढङ्गले हेर्ने भन्दा नि त्यसलाई चाहिँ सत्यपरक ढङ्गले, हुन त हामी तथ्यपरक भन्छौँ, तथ्यपरक भन्नाले चाहिँ त्यहाँ भएको कुरालाई हेर्ने हो, र सत्यपरक भन्नाले चाहिँ त्यसबाट हामीले लिन सक्ने कुरा के हो त्यसलाई लिने हो, त्यहाँ एउटा प्रेरणा लिने हो, त्यसबाट प्रेरणा लिएर अगाडि बढ्ने।
हजुर। हजुर। हजुर।
र त्यसो गरियो भने के हुन्छ त भने हरेक कुरामा एउटा व्यक्तिले चाहिँ सत्य ग्रहण गरिसकेपछि उसले त्यहाँबाट चाहिँ अभाव लिन्छ, ओहो यस्तो पो रहेछ भन्ने प्रकारले झन् एउटा अस्तित्वलाई परम नियमलाई हामी जेसुकै भनौँ, परमात्मा भनौँ, अस्तित्व भनौँ, परम नियम भनौँ, ब्रह्म भनौँ, त्यो भनेको एउटा चाहिँ समष्टिको रूप नै हो, समष्टिको नियम हो, समष्टि हो।
हजुर।
जब समष्टिसँग अहभाव गर्छौँ भने समष्टिसँग हामी मिल्यौँ, र त्यो मिल्नुले के गर्छ, भित्र एउटा अद्भुत आनन्द, अद्भुत शान्ति दिन्छ हामीलाई। त्यसले गर्दाखेरि जगतमा जति अहिले समस्याहरू हामी देखेका छौँ, व्यक्तिदेखि लिएर व्यक्तिमा सुसाइडल टेन्डेन्सी बढिरहेछ, डिप्रेसन बढिरहेछ, शिकायत बढिरहेछ, र यसको चाहिँ रूप चाहिँ समाजमा के देखिएको छ भन्दा समाजमा चाहिँ हिंसाको रूपबाट यो प्रकट भएको छ, द्वन्द्वको रूपबाट प्रकट भएको छ, युद्धको रूपबाट प्रकट भएको छ।
हजुर।
त यसलाई यदि निराकरण गर्ने हो भने अब सुरु कहाँबाट गर्ने हो भने अब राजनीतिमा हामी समाजबाट समाधान खोज्छौँ, समाजलाई ठिक गरेर व्यक्ति ठिक हुन्छ भन्ने मान्यता राजनीतिक दर्शनको हो।
हजुर।
त अध्यात्मको दर्शन, बुद्धको दर्शन अथवा सन्तको दर्शन, सन्तले देखेको चाहिँ कुरा के हो त भन्दा व्यक्ति ठिक बन न पहिला, व्यक्ति सत्यग्रहणबाट अगाडि बढ, सम्यक दृष्टिबाट अगाडि बढ। एउटा व्यक्ति बनेपछि त्यसले परिवार बनाउँछ र परिवार बनेपछि त्यो परिवारको शान्ति अवस्था देखेर वरिपरिको समाजको अन्य परिवारहरूलाई त्यसको असर पर्छ, त्यो व्यक्ति पनि बिस्तारै आकर्षित हुन्छ, त्यो व्यक्ति रूपान्तरणको प्रक्रियामा लाग्छ। एउटा समाज रूपान्तरित भयो भने त्यसले जिल्ला बनाउँछ, जिल्ला रूपान्तरित हुनु भनेको चाहिँ त्यसले अन्ततः राष्ट्र निर्माण गर्नु हो। र एउटा राष्ट्रमा शान्तिको ठुलो एउटा परिणाम देखिन थालियो, त्यसको चाहिँ असर देखियो भने त्यसले विश्व आकर्षित हुन्छ।
हजुर।
भन्दाखेरि सन्तको दृष्टिमा, अध्यात्मको दृष्टिमा शान्तिको खोज कहाँबाट हुनुपर्छ भन्दा व्यक्तिबाट हुनुपर्छ। र त्यो निश्चित रूपले त्यो व्यक्ति शान्तिको खोज भनेको फेरि कहाँबाट हो भन्दा भगवान गौतम बुद्धले भन्नुभएको जस्तै सम्यक दृष्टि अथवा सत्य ग्रहणको मार्ग त्यहाँबाट हुनुपर्छ भन्ने हो।
हजुर। अनि यो सत्य ग्रहणको आफूमा एउटा बानी बसाल्नको लागि मैले कतै अस्ति पढ्दै थिएँ, हामीसँग ह्याबिटले पनि हामीलाई अर्को ह्याबिटको चाहिँ श्रृङ्खला जन्माउँछ अरे। जस्तो आज तपाईँले ढिलो उठ्नुभयो भने भोलि पनि ढिलो उठ्न मन लाग्छ अरे, अनि त्यस्तै गर्दै हामी नयाँ फेरि ढिलो उठ्ने बानी चाहिँ को संस्कार चाहिँ डेभलप गर्दै जान्छौँ। त्यो नयाँ राम्रो संस्कार डेभलप गर्नलाई साधनाका केही पद्धतिहरू छन् आचार्यश्री?
हजुर, निश्चित रूपले छन्। तपाईँले भन्नुभएको जस्तै अङ्ग्रेजीमा एउटा कहावत छ, first we make habit, then habit makes us भन्छ कि।
एक्ज्याक्टली, हो।
पहिला हामी चाहिँ ह्याबिट बनाउँछौँ होइन, आज ढिलो उठ्यो, भोलि ढिलो उठ्यो, अनि बिस्तारै बिस्तारै त्यो ढिलो उठ्नाले एक दुई दिन हामीले आफै बनायौँ, त्यसपछि त्यसले हामीलाई बनाउँछ, शरीरले नमान्ने हुन्छ, अनि ह्याबिट मेक्स अस।
हजुर। हजुर।
त्यो चाहिँ सामान्य ह्याबिटका कुरा भयो। तर यो सत्यग्रहणको कुरा भने चाहिँ यो चाहिँ विशेष गरी ध्यान र प्रज्ञासँग जोडिएको कुरा हो।
हजुर।
अब केवल ह्याबिटले मात्रै गर्दैन, ह्याबिटमा मात्रै हामी रूपान्तरण गर्न खोज्दा चाहिँ त्यो अलिकति फेरि त्यो गहिराइमा पुग्दैन।
हजुर।
त्यसले गर्दा यसलाई गर्नुपर्ने भनेको प्रज्ञाबाट र ध्यानबाट। ध्यानले आन्तरिक रूपान्तरण गराउँछ।
हजुर।
बिस्तार ध्यान भनेको के हो भने हामी भित्रको एउटा आफ्नो चाहिँ एउटा अस्तित्वमा गएर स्थित रहनु, आफ्नो रूपमा गएर, आफ्नो शाश्वत रूपमा गएर स्थित रहनु ध्यान हो।
हजुर।
र त्यहाँ गइसकेपछि हामी अस्तित्वसँग एकात्मक हुन्छौँ, अस्तित्वसँग मिल्छौँ, अस्तित्वसँग लयबद्ध हुन्छौँ।
हजुर।
अनि त्यसले गर्दा बिस्तार बिस्तार के हुन्छ, व्यक्तिको रूपान्तरण सुरुवात हुन्छ, असली रूपान्तरण सुरुवात हुन्छ।
हजुर।
भने अब दैनिक बाहिर घटेका कुराहरूबाट, व्यवहारबाट कुराहरूलाई सही रूपले सिक्न सक्नु चाहिँ प्रज्ञा हो। र त्यसले गर्दा ह्याबिट निर्माण गर्ने भनौँ अथवा सत्यग्रहणको मार्गमा लाग्ने भनौँ, सम्यक दृष्टि बनाउने कुरो भनेको चाहिँ विशेष गरी हामीले बुझ्नुपर्ने भनेको प्रज्ञा अर्थात् समझ र त्यसलाई मजबुत बनाउनको लागि ध्यान।
हजुर।
त्यसले गर्दा बुद्धले खुब जोड दिनुभएको कुरा भनेको प्रज्ञा र ध्यान थियो।
हजुर।
र प्रज्ञा र ध्यानले के गर्छ भने एक अर्कालाई सपोर्ट गर्छ। र कतिपय व्यक्ति संसारमा खुब प्रज्ञावान लाग्छन्, तर उनीहरूको ध्यानको अभावले गर्दाखेरि धेरै धेरै डिग्री होल्डरहरू अनि व्यवहारमा गएका व्यक्तिहरू यिनीहरू खुब प्रज्ञावान लाग्छन्, त उनीहरूको समस्या कहाँनिर हुन्छ भन्दा उनीहरूसँग ध्यान हुँदैन, मेडिटेसन हुँदैन, अथवा आफ्नो शाश्वत रूपलाई उनीहरूले चिन्न सकेका हुँदैनन्, त्योसँग एकात्मक भएर बसेका हुँदैनन्।
हजुर। हजुर।
यसले गर्दा त्यसको अभावमा उनीहरूको प्रज्ञा फितलो बनिदिन्छ।
हजुर।
त्यसबाट हामीले नसोचेको कुराहरू उनीहरूले अभिव्यक्ति दिन्छन् बेला बेलामा।
हजुर।
यसको के हो भन्दा यसको कारण भनेको उनीहरू एउटा जुन अस्तित्वसँग लयमा बस्न नसकेका कारणले गर्दाखेरि उनीहरूमा आएको एउटा प्रलय हो। त्यो प्रलय भनेको असलमा के हो भने जहाँ लय बिग्रिन्छ त्यहाँ प्रलय हुन्छ, होइन?
हो। एक्ज्याक्टली, हजुर, हो, हो।
त अनि अर्को के हो त फेरि भन्दा कतिपय व्यक्ति ध्यानमा मात्रै लागेका छन्, ध्यानमा मात्रै लागेको कारणले गर्दाखेरि फेरि उनीहरूको प्रज्ञा छैन भने ध्यान विकास हुँदैन।
तथाकथित सन्यासीहरूको, तथाकथित योगीहरूको, तथाकथित आध्यात्मिक व्यक्तिहरूको चाहिँ उनीहरू फेरि बार बार उनीहरू खसिरहन्छन्। एउटा लेभलमा पुगे जस्तो लाग्छ, फेरि खस्छन्। जस्तो हामी दुर्वासाको कुराहरू गर्छौँ होइन, त्यस्तै परीक्षाको क्रममा चाहिँ विश्वामित्रको कुरा आएको थियो।
दुर्वासा, हजुर,
धेरैचोटि उनी आफ्नो गुरुको परीक्षाबाट उनी खसेका कुराहरू प्रसङ्ग आउँछन्।
हजुर।
के थियो भने उनलाई गुरुले बार बार प्रज्ञा सिकाउन खोजिरहेको थिए, त उनी ध्यानको त विकास गरे, तर प्रज्ञाको अभावले गर्दा उनी खसिरहेका थिए। यो दिन प्रतिदिन यो दुर्वासा र विश्वामित्रको यो चाहिँ दृष्टान्तहरू हाम्रो समाजमा तथाकथित आध्यात्मिक व्यक्तिहरू, योगीहरू, सन्यासीहरूमा यो हामी देख्छौँ। उनीहरूले ध्यानको एउटा उपलब्धि पाउँछन्, तर बाहिरको व्यावहारिक एउटा प्रज्ञा अथवा चाहिँ अन्तस प्रज्ञाको विकास नहुँदाखेरि फेरि तल खस्छन्। क्रोधले, ईर्ष्याले, लोभले, जलनले उनीहरू तल जान्छन् फेरि। त्यसले गर्दा बुद्धले ध्यानलाई मात्रै जोड दिनु भएन, ध्यान र प्रज्ञा सँगसँगै भन्नुभयो। र त्यही कुरालाई ओशोले पनि खुब खुब महत्त्व दिनुभयो।
हजुर।
ध्यान र प्रज्ञा अझै उत्सव चाहिन्छ भनेर ओशोले त झन् जोड दिनुभयो। किन जोड्नुभयो त भन्दा एउटा लेभल अफ इनर्जी, एउटा ऊर्जाको एउटा अवस्थामा रहिरहनलाई जीवनमा चाहिने कुरा के हो त भन्दा उत्सव हो, होइन?
आहा। हजुर।
उत्सवले हाम्रो जीवनको ऊर्जालाई चाहिँ एउटा ठाउँमा सन्तुलन बनाइराख्छ अथवा त्योभन्दा तल गिर्न दिँदैन। र ऊर्जा एक ठाउँमा सन्तुलित भइराखेको छ, ध्यानले त्यसलाई झन् माथि निखार गराइरहेको छ र प्रज्ञाले उसले आफूलाई त्यसलाई बहुत संरक्षण गरेको छ।
हजुर।
भन्दा प्रज्ञा, ध्यान, उत्सव यो तिनवटा कारणले गर्दाखेरि हामीले चाहिँ जीवनमा धेरै कुराहरू सिक्दै अगाडि बढ्दै जान सक्छौँ। यसलाई यदि हामीले ह्याबिट बनायौँ भने, तपाईँले अघि भन्नुभयो जस्तै ह्याबिटकै कुरा लिने हो भने हामीले के कुरालाई आदत बसाउनु पर्यो त भन्दा हामीले आदत बसाउने ध्यानको प्रक्रियालाई आदत बसाउनु पर्यो, अनि उत्सवको प्रक्रियालाई आदत बसाउनु पर्यो र हरेक कुराबाट सत्य ग्रहण गर्ने प्रक्रियालाई हामीले आदत बसाउनु पर्यो।
हजुर। हजुर।
यदि जीवनमा यो यसलाई हामीले जीवनशैली भनौँ न।
वाह।
अब अहिलेको मान्छेहरूको जीवनशैली ध्यान, प्रज्ञा र उत्सव उन्मुख भएर बाँच्ने उसले जीवनशैली वरण गर्न सक्यो भने ऊ साँच्चै बुद्धले भने जस्तो सत्य ग्रहणको मार्गमा अगाडि बढ्न सक्छ।
बिल्कुल। मैले कतै सुनेको थिएँ आचार्यश्री कि चाहिँ हामीले जीवन जिउँदाखेरि हामीले आफूलाई एउटा सामान्य मान्छे, सामान्य एउटा जिन्दगी चलाइरहने एउटा मिडल क्लास मान्छे भन्नुभन्दा पनि सकेसम्म आफूलाई हरेक दिन एउटा सम्बुद्ध सम्झनु र उठ्दाखेरि म बुद्ध नै हुँ भन्ने सम्झनु, खाँदाखेरि म बुद्ध नै हुँ भन्ने सम्झनु, हरेक एक्टिभिटिज गर्दाखेरि म एउटा सम्बुद्ध मान्छे नै हुँ भनेर सोच्दै सोच्दै त्यो आफ्नो भावनाको तलमा आफूले सजेसन मात्र दिएर जीवन बाँच्ने हो भने पनि त्यसले धेरै पोजिटिभनेस लिएर आउँछ भन्ने सुन्थेँ। के भन्नुहुन्छ हजुर यस्तोमा?
हजुर, अलिकति म करेक्सन गराउँछु तपाईँले भन्नुभएको कुरामा, किनकि मानेर मात्रै कुराहरू रूपान्तरित हुँदैन।
हजुर हजुर हजुर।
अब अहिले तपाईँले भन्नुभएको कुरा चाहिँ कतिपय व्यक्तिले मानेर हिँडे, मानेर हिँडेर के भयो, स्वयंले स्वयंलाई धोका दिने काम त हुन्छ, अलिअलि दिनचर्या थोरै बदली त होला, तर त्यसलाई जान्नु पर्यो।
एक्ज्याक्ट हो। हजुर हो। हो।
म बुद्ध हुँ, म बुद्ध स्वरूप हुँ भनेर उसले जान्नु पर्यो कि।
एक्ज्याक्टली हो।
जान्नको लागि प्रक्रिया त के हो त भन्दा एउटा सन्तको नजिक बसेर, एउटा सम्बुद्धहरूको नजिक बसेर साधनाको प्रक्रियाहरूमा जोडेर आफ्नो शाश्वत स्वरूपलाई एकचोटि जान्नु पर्यो। ए, मेरो त शाश्वत स्वरूप यस्तो रहेछ, म निराकार स्वरूप रहेछु, म सच्चिदानन्द स्वरूप रहेछु भन्ने कुराको एकचोटि बोध भएपछि त्यो बोधलाई अब याद गरिरहने हो।
हजुर।
त्यो बोधै नभइकन तपाईँले भने जस्तो गर्दाखेरि फेरि के हुन्छ भने त्यसले मान्यता दिन्छ, आत्मरति लिने कुरा त भयो, तर त्यसले फेरि रूपान्तरण गरेन।
सोच मात्रै भयो।
त्यसले गर्दाखेरि पहिलो एकचोटि मान्नुभन्दा पहिला एकचोटि होइन त, जान्नको लागि के गर्नु पर्यो, जहाँ जानेकाहरू छन् त्यहाँ पुग्नु पर्यो।
हो। जान्नु पर्यो बिल्कुल। हो। ए हो हो।
जानेकाहरूबाट पुगेर उहाँहरूको निर्देशनमा बसेर ए मेरो शाश्वत स्वरूप यो रहेछ, मेरो बुद्ध स्वरूप यो रहेछ भनेर अगाडि बढ्नु पर्यो। र अर्को सबैले भनेको कुरा म कम्प्लिमेन्ट के गर्छु भन्दा, तर निश्चित रूपले एउटा सामान्य मान्छेले म सामान्य हुँ, म त बुद्ध स्वरूपमा कसरी पुग्छु र भनेर उसले पिर गर्नु पर्दैन।
बिल्कुल। हजुर।
किन गर्नु पर्दैन त भन्दा सन्तहरू के भन्नुहुन्छ भन्दा केही व्यक्तिहरू डाक्टर हुन जन्मेका होलान्, उनीहरू डाक्टर हुन्छन्, उसमा त्यो खुबी छ।
हजुर हजुर।
केही व्यक्ति इन्जिनियर हुनलाई होला, ऊ इन्जिनियर बन्ला। केही व्यक्ति राजनीतिको लागि होला, केही व्यक्ति पढाइको लागि मात्रै होला, कोही चित्रकारिताको होला। तर सन्तहरू भन्नुहुन्छ बुद्धत्व चाहिँ सबैको लागि हो भन्नुहुन्छ। त्यसमा न एकदमै स्पेसल मान्छे चाहियो न सामान्य, केवल एउटा कुरा चाहियो, प्रज्ञा र ध्यानको मार्गमा उसले बढ्नलाई आफूलाई सङ्कल्पित बनाउनु पर्यो। यो दुईटामा उसले आफूलाई सङ्कल्पित बनाएको छ, प्रज्ञा र ध्यानको मार्गमा अगाडि बढ्नलाई सङ्कल्पित बनाएको छ भने उसले जीवनमा बुद्धत्व पाउन सक्छ, उसले जीवनमा ज्ञान प्राप्त गर्न सक्छ। र त्यसको लागि सुरुवात कहाँबाट गर्ने हो? सम्यक दृष्टिबाट।
हजुर।
त यसको लागि हामी के गर्न सक्छौँ भन्दा आम मान्छे भनेको जुन हामीले भन्यो, त विशेष गरी आम मान्छे भनेको जो बेहोसीमा बसेको छ, जो शिकायतमा बसेको छ, जो दृष्टि असम्यक दृष्टिमा बसेको छ, वास्तविक मान्छे आम मान्छे चाहिँ त्यो हो।
हजुर।
त विशेष मान्छे को हो त भन्दा सामान्य परिवारको होस्, सामान्य कारोबार गरेको होस्, सामान्य हैसियतको होस्, तर उसले दिनदिन सत्यग्रहणको मार्गमा लागेको छ र आफ्नो शाश्वत स्वरूपमा उसले बस्न खोजेको छ अथवा ध्यानमा ऊ बसेको छ, होसमा बसेको छ भने त्यो असाधारण विशेष मान्छे हो। त कसो गर्न सकिन्छ, एउटा सूत्र हामी आज चर्चा गरौँ।
हजुर।
सत्यग्रहणको सूत्र अथवा बुद्धत्वमा लाग्ने सूत्र अथवा जीवनलाई असली ढङ्गबाट बाँच्ने सूत्र भनेको सत्यग्रहणको कुरा त हामीले गऱ्यौँ।
हजुर।
जे घटना घट्छ त्यसबाट एउटा सत्यग्रहण लिऊ गरेर अगाडि बढ, अभावको मार्गमा लाग।
हजुर। हजुर।
तर कहिलेकाहीँ अब मान्छे चिप्लिन्छ, बिर्सिन्छ, भुल्छ, किनकि वर्षौँदेखिको आदत छ, त्यसले गर्दाखेरि ऊ के हुन्छ, उसले कुराहरू भुल्छ, ओहो गडबड भएछ भन्ने भयो हुनसक्छ।
अहोभाव। हजुर।
दिनभरिमा उसले धेरै पटक कथाहरू बनाउन सक्छ, धारणाहरू बनाउन सक्छ। त कुनै यस्तो समय त चाहियो जतिखेर उसले आफूलाई एकचोटि निरीक्षण गरोस् फेरि। त्यो भनेको सबैभन्दा उत्तम भनेको जब ऊ रात्रि विश्रामको समयमा सुत्न जान्छ, सुत्ने समय भनेको उसको करिब करिब सबै चाहिँ जिम्मेवारीबाट मुक्त हुने समय हो।
हजुर।
त्यतिखेर उसले एकचोटि आफूलाई निरीक्षण गर्ने कि आज म कतिपटक बेहोस भएँ, कतिपटक मैले कथाहरू बनाएँ, कतिपटक मैले शिकायत गरेँ, अथवा सत्यग्रहण मैले कहाँ कहाँ गर्न सक्थेँ गरिनँ।
हजुर।
यो कुरालाई एकचोटि उसले सुत्नुभन्दा अगाडि एकचोटि आत्मनिरीक्षण गर्यो भने आफ्नो दिनभरिको घटनाहरूबाट उसले सत्यग्रहण पाउँछ र भोलि एउटा सङ्कल्प, भोलिको लागि एउटा सङ्कल्प गर्छ, भोलि म आजभन्दा बढी होसपूर्ण, आजभन्दा बढी सत्यग्रहण गर्ने र आजभन्दा बढी शिकायत रहित भएर अभावमा जिउने म सङ्कल्प गर्छु भन्न सक्छ उसले। र एउटा यो जीवन साधना यही नै हो।
वाउ।
जो व्यक्ति घर परिवारमै बसेको छ उसको लागि साधना सूत्र भनेको बेला बेलामा सत्सङ्गमा जाने, सन्तहरूको नजिक पुग्ने र अरू बेलामा घर परिवारमा बस्ने, सत्यग्रहणको मार्गमा लाग्ने र सम्भव भएसम्म दिन दिनका घटना, हरेक घटनाहरूबाट चाहिँ ऊ के गर्ने, होसपूर्ण रहने र बेलुका एकपटक आफूलाई आत्मनिरीक्षण गर्ने।
हस्।
यो प्रक्रिया अपनायो भने तपाईँले भन्नुभएको जस्तो म बुद्ध स्वरूप हुँ, म चैतन्य स्वरूप हुँ, म आत्मज्ञान स्वरूप हुँ भनेर ऊ चाहिँ अगाडि बढेर अलिकति जानेर यो मान्यतालाई लियो भने ऊ निश्चित रूपले ऊ पनि ज्ञानमा पुग्छ, ऊ पनि ब्रह्ममा पुग्छ।
हजुर। हुन्छ आचार्य श्री, आजको यो हजुरको यो मिठो वाणीको लागि धेरै धेरै अहोभाव व्यक्त गर्न चाहन्छु। आचार्य श्री, कार्यक्रमको समय सकिएको छ, यति बेला 5:20 गइसकेको छ। अन्तमा 1 मिनटमा केही भनिदिन चाहनुहुन्छ आचार्य श्री?
त अहिले आज जुन चर्चा गरियो हामीले सत्यग्रहणको लागि, र सबै अहिले जो रेडियो सुनेर बसिरहनु भएको छ, जो जिज्ञासु हुनुहुन्छ, जो मुमुक्षु हुनुहुन्छ, उहाँहरूको लागि दुईटा कुरो भन्छु म। एउटा, साधना बढाउने हो, जीवनलाई प्रेम गर्नुहुन्छ भने साधनाको लागि अगाडि बढ्नुहोस्, आउनुहोस्।
हजुर।
त्यसको लागि यहाँबाट तपाईँहरूले अभिव्यक्त गर्नुभएको जस्तै ठाउँहरूमा पुग्नुहोस्, तपाईँहरू एउटा सङ्गत खोज्नुहोस्।
हजुर।
र दोस्रो, दिन दिनका घटनाहरूबाट पाठ सिक्नुहोस् र आफूलाई निरीक्षण गर्नुहोस्, आफूलाई सच्याउँदै अलिकति मानेर मात्रै होइन, जानेर अगाडि बढ्ने प्रक्रियामा अगाडि आउनुहोस्। बुद्धले भने जस्तो हामी शाश्वत रूपमा हामी पुग्न सक्छौँ, सन्तहरूले भने जस्तो हामी ब्रह्मज्ञानमा पुग्न सक्छौँ, जीवनलाई धन्य धन्य बनाउन सक्छौँ, अभावमा पुग्न सक्छौँ।
बिल्कुल। आचार्य श्री ओशो महेन्द्रजी हुनुहुन्थ्यो हामीसँग। उहाँको यो सुन्दर उपस्थितिको लागि हामी खुसी भएका छौँ र तपाईँको यो सुन्दर साथको लागि पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँको साथमा थिएँ म सुभाष अगम र हाम्रो घनश्याम गैरेजी। आज।